तपाईँ काठमाडौँमा बस्नुहुन्छ, तर धुवाँ धुलो रहित रूपमा काठमाडौँका सडकमा हिँड्ने कल्पना गर्न सक्नुहुन्छ? अह, असम्भव। काठमाडौँमा मात्र नभई देशका प्रमुख सहरमा पनि यस्तै स्थिति छ। सवारी साधन, कल कारखाना तथा सडकबाट निस्कने धुलोका कारण मास्क नलगाइकन हिँड्नै नसक्ने अवस्था छ।
एउटा त आफ्नो मेन कुरा भने हेल्थको प्रब्लम हुन्छ, सबभन्दा ठुलो कुरा भने त्यो हो। अनि अर्को भनेको यो हामी रेगुलर हिँड्दा हुन्छ, हाम्रो लुगा पुरै यो हजुरको धुलोले मैलो हुन्छ, जाने फेरि लुगा चेन्ज गर्ने, रेगुलर त्यही चलिरहेछ।
हाम्रो लुगा त फोहोर हुन्छ नि हुन्छ, कपाल चाहिँ पोल्छ, कपालमा धुवा धुकुर सब लागेको रहन्छ। अनि सास फेर्नमा पनि गाह्रो हुन्छ। घरमा गएखेरि अब पुरा मुखसुख धुनुपर्छ धुवा धुकुरले गर्दाखेरि। अब त्यही नै हो।
काठमाडौँ बेला बेला विश्वकै प्रदूषित सहरको सूचीमा पर्ने गरेको छ। स्टेट अफ ग्लोबल एयरको पछिल्लो तथ्याङ्क हेर्ने हो भने नेपालमा वायु प्रदूषणका कारण मात्रै 41,000 भन्दा बढी मानिसको मृत्यु हुने गरेको छ। वायु प्रदूषणकै कारण श्वास प्रश्वासको समस्यादेखि मुटु, मृगौला, फोक्सोको समस्या तथा क्यान्सरसम्मकै जोखिम निम्तने चिकित्सकको भनाइ छ।
प्रदूषणको कारणले गर्दा स्वास्थ्यमा प्रत्यक्ष असर परेको देखाउँछ हैन। यसले मेनली चाहिँ अब दमका रोगीहरूलाई समस्या हुने गर्छ। दमका रोगीहरूलाई दम बढ्ने, खकार आउन थाल्ने, खकार पहेँलो देखिन थाल्ने त्यस्तो हुन्छ। त्यस्तै अब यो हार्टका मुटुका रोगीहरूलाई हार्ट एट्याक हुने सम्भावनाहरू बढी हुन्छ हैन। त्यस्तै आँखाका समस्याहरू बढी देखिन्छ हैन। त्यस्तै अब यो ब्रेनमा पनि समस्याहरू आउँछन्। यस्ता रोगहरू या बच्चाहरूलाई हैन, बच्चाहरूलाई पनि पल्युसनले गर्दा एकदमै असर गरेको देखिन्छ र यस्ता बिरामीहरू पल्युसन बढी भएको बेलामा हस्पिटलमा बढी आएको देखिन्छ हैन।
नेपालको संविधानमा प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने तथा वातावरणीय प्रदूषण वा ह्रासबाट हुने क्षति बापत पीडितले क्षतिपूर्ति पाउने हकको व्यवस्था गरिएको छ। तर क्षतिपूर्ति सम्बन्धी एकीकृत कानुन नहुँदा नागरिक संवैधानिक हकबाट वञ्चित भएका छन्। हुन त वातावरण संरक्षण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्नका लागि वातावरण संरक्षण ऐन 2073 जारी भएको छ। तर यो ऐन मुख्य गरेर वातावरणीय प्रभाव मूल्याङ्कनसँग मात्र बढी केन्द्रित छ।
भला त्यो वातावरण संरक्षण ऐन 2076 ले केही वातावरणमा असर गर्यो भने क्षतिपूर्तिको लागि व्यवस्था गरेको छ, त्यो पनि नोमिनल छ। दफा 66मा के भनेको, दफा 36मा के भनेको छ भने कुनै EIA गर्दा, कुनै उद्योग चल्दाखेरि चाहिँ EIA गर्दाखेरि त्यसको पालन गरिएन, त्यो EIA पालन नगरिकन उद्योग धन्दा गर्यो भने क्षतिपूर्ति कसैलाई नोक्सान भने कुनै व्यक्ति संस्थाले मुद्दा हालेर त्यो चाहिँ क्षतिपूर्ति लिनु पाउने भनेको छ र त्यो क्षतिपूर्ति पनि नोमिनल भनेको छ, न्यूनतम। त्यसले गर्दाखेरि जुन अधिकारलाई सुनिश्चित संविधानले गरेको छ त्यसको कार्यान्वयन सशक्त रूपबाट हुन सकेको छैन। त्यसको लागि भिन्दै नै वातावरण लगायत कानुनमा उल्लङ्घन गर्यो भने मानवको जीवनसित डाइरेक्टली असर पर्ने हुनाले क्षतिपूर्ति सम्बन्धी भिन्दै कानुन बनाएर अदालतले त्यो क्षतिपूर्ति कानुनमा जसले उल्लङ्घन गर्छ त्यसलाई ठुलो जरिवाना या सजाय गर्यो भने मात्र यसको कार्यान्वयन हुन सक्छ। त्यसको कमी चाहिँ नेपालमा छ।
यता वातावरण विभागले पेट्रोलियम पदार्थमा प्रदूषण कर लगाए पनि प्रदूषण गर्नेहरूलाई क्षतिपूर्ति तिराउने गरेको छैन। सरकार प्रदूषणको सीमाभित्र रहनका लागि अनुरोध र आग्रह गर्न मात्र सीमित हुने गरेको छ।
अहिले हामीले प्रदूषणको कुरा गर्दाखेरि चाहिँ पेट्रोलियम पदार्थमा प्रदूषण कर लगाएको अवस्था छ। अन्य कुराहरूमा चाहिँ घरायसी प्रयोजनको लागि प्रयोग गर्ने इनर्जीको स्रोतमा चाहिँ हामीले प्रदूषण ट्याक्स लगाउन यो केरोसिनमा बाहेक अरूमा लगाउन सकिएको छैन। तथापि क्रमशः यो व्यवस्था कार्यान्वयन हुँदै पनि जान्छ र अन्यको हकमा चाहिँ हामीले अहिले प्रदूषणकर्ताहरूलाई प्रदूषणको सीमाभित्र रहनको लागि अनुगमन गरेर अनुगमनबाट प्राप्त प्रतिवेदनलाई कार्यान्वयन गर्नको लागि चाहिँ हामीले अनुरोध र आग्रह गर्दै आएका छौँ। अहिलेसम्म पेनाल्टीकै अवस्थामा हामी गएका छैनौँ। तथापि यो अवस्था बिग्रिँदै जान खोजेको अवस्थामा चाहिँ हामीले प्रदूषण न्यूनीकरणको राष्ट्रिय कार्ययोजनाका सहित अगाडि बढ्ने प्रक्रियामा पनि अगाडि बढेका छौँ।
जाडो मौसममा प्रदूषण उच्च हुँदा विभिन्न स्वास्थ्य समस्या निम्तने गरेको छ। तर प्रदूषणको दीर्घकालीन समाधानका बारेमा सरकारले ध्यान दिएको पाइँदैन। अब प्रदूषण न्यूनीकरण र प्रदूषणबाट भइरहेको क्षतिको क्षतिपूर्तिका लागि सरकारले जतिसक्दो चाँडो कानुन बनाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र पङ्कज श्रेष्ठका साथ कृपाल गौतम, काठमाडौँ।